नमस्ते साथीहरू, मेरो खबर एकदमै ठिक छ। I hope हजुरहरूको खबर पनि एकदमै ठिक होला भन्ने आशा गरेको छु। आज चाहिँ म किन यति खुसी थाहा छ तपाईँहरूलाई? आज चाहिँ म माइत जाने। माइतमा चाहिँ हजुरबा हजुरआमा आउनुभएको छ अरे, मेरो मामुलाको हजुरबा हजुरआमा। सो उहाँहरूलाई भेट्नको लागि जाँदैछु। र म चाहिँ यहाँ खाना बिहानै पाकिसक्यो। अब आमा बुवाको लागि कोसेली लिएर जाँदैछु। तयारी हुँदैछ बिहानै, यता पनि रेडी भइसक्यो। यहाँ चाहिँ बाबुको लागि लिटो बोकेको छु मैले, अनि उसको न्याप बिपहरू, चम्ची सम्ची। यहाँ चाहिँ लौका बोकिदिएको छु मम्मीहरूलाई। हाम्रोमा चाहिँ एकदमै लौका फलेको छ नि त। सो अनि यहाँ चाहिँ हाम्रो अब अहिले खानाको लागि खाना पाक्दैछ गाइजहरू। साथीहरू, आज चाहिँ लाइन गएर कस्तो बिजोग भयो, कस्तो पानी सानी भर्न पनि। अब म रेडी गर्दैछु। म चाहिँ अहिले आफ्टर बेबी चाहिँ बाबुको लुगाहरू यताउता मिलाउनमै टाइम लाग्छ साथीहरू, त्यस्तै हो। यी मैले बाबुको लुगा चाहिँ यहाँ मिलाइसकेँ, यहाँ लगाइसकेँ लुगाहरू। अब यहाँ मेरो लाउने, बाबुले लाउनको लागि उसको जुत्ताहरू कता कता छ, जुत्ताहरू हेर्नुपर्ने हुन्छ। मेरो बाबु चाहिँ ऊ तल हजुरबासँग बाटोमा छ। अब अटोमा जाने, उसको एउटा वकर छ, वकर पनि लियो जानु पर्यो। उता फेरि कुद्छ। अब यसलाई सानो बनाएर लिएर जाने। मम्मी, यो गरिदिनु ल, फोल्ड, यो फोल्ड गरिदिनु ल, यस्तो सानो पारिदिनु ल।
कसरी हुन्छ?
त कसरी बनाउनुहुन्छ नि तपाईँले?
मैले त बनाएको छैन।
मिसनले। साथीहरू, अब चाहिँ म जानको लागि रेडी भएँ। हेर्नुहोस्, अब जाने हो। Without makeup. साथीहरू, आफ्टर बेबी चाहिँ मेकअप गर्न पनि नभ्याइँदो रहेछ। हेर्नु, ए नानी बोक्नलाई क्यारी ब्याग बोको, साइडमा ब्याग बोको, अनि चल्यो। यस्तै रहेछ गाइस। अब 2-3 दिनको लागि म गएको। अब हजुरहरूले मेरो माइतको भ्लग देख्नुहुनेछ 2-3 दिनसम्म। यो चाहिँ बाबुको क्यारी ब्याग फोल्ड गरिसकेँ मैले। अब जाने जाने गाइज, गएको ल गाइज। यहाँ चाहिँ छ मेरो झोला, अघि लगिदिनु भएको छ एउटा कोसेली सोसेली छ त्यसमा। यो छ क्यारी ब्याग। एन्ड अब म जाने बिहानै, अब हिँडेको उयो किस्नेको अटो। हेर्नु न, हाम्रो घरमा कस्तो बबाल फुल फुलेको छ, दामी फुल फुलेको छ, देख्न सक्नुहुन्छ। हजुरहरूको कसकोमा छ यस्तो फुल? यतिखेर एकदम फुल्ने सिजन हो नि त। सो अब म जानको लागि चाहिँ हाम्रो अटो आइसक्यो, अटोमा जाने अब। फेरि यो पनि। साथीहरू, हामी चाहिँ माइत लाग्यो। अब अटोमा चढेर हामी आमा छोरा लाग्यो। बुम बुममा नि पुग्यो। के छ तिम्रो हातमा? एप्पल बोकेको हो। यस्तै छ, गाडाङ गुडुङ बाटो छ अलिकति चाहिँ, अलिक परदेखि पिच रोड आउँछ। देख्नु भएको छैन अरे बडो, म देखाएकै लान्छु नि।
मामा घर जाने भन न पुगो। मामा घर गएको म भन न। खै अनुहार। यहाँ चाहिँ पुल आयो, हाम्रो लोदियाको पुल। यो ठाउँलाई चाहिँ गोल्टार भन्छ साथीहरू। म गोल्टार आइपुगेँ। मेरो घरदेखि माइत चाहिँ गाडीमा त्यस्तै 15 मिनट जति लाग्छ, नजिकै छ। यहाँदेखि घुमौँ अब। मेरो ठुलो चाहिँ गमक्क परेर बसेकी छिन् गाइस। फेरि यो चाहिँ मैले पहिले पढाउने स्कुलको गाडी। पहिले चिसो चिसो चिसो, कस्तो चिसो हावा आएको हौ। यता पुलतिर होला अङ्कल, बडाउ पुलतिर यता। ए, नमस्ते।
नमस्ते। आउनु नातु, नातु आउनुहोस्।
ए, सुत्नु भयो।
कति चाँडो निदाउनु हुँदो रहेछ हौ।
घर आइपुगेँ। उहाँ चाहिँ मेरो हजुरबा हो, यता आमा हुनुहुन्छ। एक वर्ष होइन, धेरै होला नि। एक वर्ष, 2 वर्षै भयो। 2 वर्षपछिको भेटघाट हाम्रो। मेरो हजुरबा चाहिँ 93, 94 वर्ष पुगिसक्नुभयो।
अहिले आएको।
ए, मेरो मम्मीले चाहिँ मलाई आउने बित्तिकै खाजा दिनुभयो, सेलरोटी सब्जी।
अनि यता मम्मीलाई पनि देखा।
मेरो मम्मीलाई स्वागत छ मेरो भ्लगमा। अब म चाहिँ खान्छु।
त्यो अब कहाँ कहाँ पुग्छ?
सबैले हेर्छन् आमा यो।
र त।
जेठा मामा, माइला मामा सबैले हेर्नुहुन्छ।
ए।
हजुर? हामी खाँदै गफ गर्दैछौँ।
ज्वाइँलाई देखाएको?
होइन, यो भरे ज्वाइँलाई पनि लगाइदिन्छु।
ए।
के के हो, के के काम छैन छोरीको यतिखेर?
काम।
नाति हेरो, भ्लग बनायो, बस्यो। भ्लग।
भ्लग बनायो।
हामी त जान्दैनौँ।
पैसा पो कमाउनु मिल्छ त पछि।
पैसा त्यस्तो धेरै धेरै भयो भने ल्याएको आउँछ अरू हुन्छ त हौ।
हुन्छ त होइन?
पैसा आउँछ त, दिन्छ नि त।
कति कति कमाउँछन् मान्छेले।
जान्ने सिपालुलाई। बुढाबुढी नै।
साथीहरू, अब म चाहिँ खाना खानको लागि रेडी। यहाँ चाहिँ लोकल कुखुराको रस, यो चाहिँ लोकल कुखुराको रस, यहाँ चाहिँ फ्राई गरेको भुटेको साग, खुर्सानी। अब खाना खाने। अब खाना खाएँ ल साथीहरू, अब म चाहिँ खाँदैछु। जाते। ए, खेलेको खेलै छ पुकुले। पुकु माया। आम्मामा, लुगा त हेरि नसक्नु बनायो त अनि। भलक भलक मम्मी भलक।
ठुलो नानी, ठुलो नानी, ठुलो नानी, नानी, ठुलो नानी।
बस्न दिँदैन, हैरान पो लाउँछ त आमाले त। मामलामा मेरो छोरा चाहिँ यी खेल्दै, उफ्रिँदै, नाच्दै गर्दैछ। साथीहरू हेर्नु है, यी हामी चाहिँ सबैजना बस्दै गफ गर्दै यस्तै छ।
साथीहरू, यहाँ चाहिँ मेरो छोरा हामी आमाहरूसँग खेल्दैछ। अनि मेरो छोरा चाहिँ गीत बजेर नाच्दै थियो। गीत लाउने बित्तिकै के गर्नु साथीहरू, कपिराइट लागिहाल्दो रहेछ। सो मैले चाहिँ यसमा भोइस ओभर गरेँ। मेरो बाबु चाहिँ खेल्दै नाच्दै उफ्रिँदै त्यस्तै गर्दैछ। उसलाई मामलामा आएपछि झन् रमाइलो हुन्छ। यस्तै छ साथीहरू। साथीहरू, यी मेरो छोरा चाहिँ मामा लामाई दादा मामाहरूसँग खेलेको खेलै छ। लड्छ लड्छ सम्ममै नानी। यता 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 बोलाउ त यता। ओइ ए बिस्तारी। छोरोको साथीहरू कति खुसी हुन्छ। को आउनु भएछ? उता आमा बुबा मम्मी बसिरहनु भएको छ। यस्तै छ साथीहरू मेरो माइतको बसाइ। अनि म चाहिँ यहाँ छु, नानी हेर्दै बसिरहेको छु अहिले खाजा खाएर। साथीहरू हेर्नु न, मेरो छोरा चाहिँ पुरै मादल बजाउँदैछ। बजाउनुहोस्। सक्नु ओर्नु छैन, मादल बोक्ने आँट छ मेरो पुकुलुको। राजा बजाउ त। Good boy. Oh my God. उहाँ चाहिँ मेरो बुवा हो। ल, बुवालाई पनि मेरो भ्लगमा स्वागत छ।
धन्यवाद छोरीलाई पनि।
मलाई म भ्लग बनाउँदैछु, तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम ठिक छ, राम्रो लागिरहेको छ। म हेरिराखेको छु, मैले गर्दैछु मैले छोरीको लागि।
सब्सक्राइब गर्नुभएको छैन? धन्यवाद। अब यहाँ चाहिँ बुवा र नानीको एकदम अब डान्स हुन्छ, मादल बजाउनुहुन्छ।
नानी ल
आहै आहै।
उठाउ न।
मादल अघि बजाउँदै थियो।
यसरी उठा त। लु मादल।
आमा, ऊ पनि बजाउँदैछ। बोक्नु नसके पनि उचाल्छ पो त मादल। साथीहरू, अब चाहिँ हामीले बेलुकाको खाना पनि खाइसक्यौँ। अब चाहिँ भने हामी सुत्ने हो। आज हामी मामा घरमा छौँ भन न बाबु। बाई बाई, गुड नाइट साथीहरू। हजुरहरूले यतिन्जेल हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget subscribe, like and comment. Bye bye guys. Have a sweet dream. Good night.